अल्बानिया युरोपको बाल्कन क्षेत्रमा पर्ने सानो देश हो। यो देशको क्षेत्रफल 28,748 वर्ग किलोमिटर रहेको छ। अल्बानियाको राजधानीलाई तिराना भनिन्छ। अल्बानियाको छिमेकीहरूमा मोन्टेनेग्रो, कोसोभो, नर्थ मासेडोनिया, ग्रिस र समुद्रसँग जोडिएको छ। अल्बानियाको मुख्य भाषालाई चाहिँ अल्बेनियन भनिन्छ। अल्बानियाको मुख्य धर्म इस्लाम धर्म हो भने यहाँ क्रिस्चियन धर्म पनि मान्ने गरेका छन्। यो देशको जनसङ्ख्या लगभग 28 लाख रहेको छ। अल्बानियाको पैसालाई अल्बानियन लेक भनिन्छ। एक अल्बानियन लेक बराबर नेपाली 1 रुपियाँ 47 पैसा हुन आउँछ, लगभग 1 रुपियाँ 50 पैसा हुन आउँछ। यो दर रेट दिनकै घटबड भइरहेको हुन्छ। अल्बानियाको मुख्य आय स्रोतहरूमा कृषि, पर्यटन, सेवा, तेल, प्राकृतिक ग्यास, खनिज पदार्थ लगायत रहेका छन्। यहाँ घुम्नको लागि पनि निकै रमणीय ठाउँहरू रहेका छन्। अल्बानिया युरोपियन युनियन तथा सेन्जेन देशमा पर्दैन, तर यो देश नाटोमा भने आबद्ध छ। तर पनि यो देशलाई चाहिँ युरोपियन युनियनले सहयोग भने गर्दै आएको छ। साथीहरू, यो भिडियोमा चाहिँ एक लाइक गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। 96% साथीहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ तर लाइक र सब्सक्राइब नगरिकन जानुहुन्छ। सो भिडियो बनाउन धेरै मेहनत लाग्छ। सो साथीहरू सहयोग गरिदिनु होला। 2024मा यो देशमा सरकारले तोकिदिएको बेसिक स्यालेरी भनेको चाहिँ 40,000 अल्बानियन लेक हो। त्यो भनेको चाहिँ नेपाली लगभग 60,000 जति हुन आउँछ। अब कुरा गरौँ अल्बानियाबाट नेपालमा के के कामको डिमान्ड आउँछ त, कति कमाइ हुन्छ, जान लागत कति लाग्छ, यो सबै चाहिँ कुरा गर्नेछौँ हामीले। अल्बानियाबाट नेपालमा आउने डिमान्डहरूमा driver, kitchen helper, chef, cleaner, housekeeping, construction worker, painter, electrician, factory worker लगायत थुप्रै कामहरूको चाहिँ डिमान्ड नेपालमा आउने गर्दछ। हप्तामा 6 दिन, दिनको 8 घन्टाको दरले चाहिँ काम गर्नुपर्ने हुन्छ। अब ओटी चाहिँ युरोपमा अचेल दिनै छोडिसक्यो, तर राम्रो कम्पनी छ भने चाहिँ ओटी पनि चल्न सक्छ। खाना बस्न कम्पनीको नियमअनुसार हुन्छ। नेपालमा आउने डिमान्डहरू प्रायः 500, 550 युरोको चाहिँ आउने गर्दछ। अब त्यही हो, तपाईँहरूले चाहिँ यो देशमा गएर 60,000देखि 80,000सम्म चाहिँ कमाउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई चाहिँ मेन पावरले लागत कति लाग्छ भनेको छ कमेन्ट गर्नुहोला। यो देशमा चाहिँ तपाईँले 5 वर्षसम्म काम गर्नुभयो भने पिआर पनि पाउनुहुन्छ होइन। अनि अर्को कुरा, अब यो देश चाहिँ सेन्जेन पनि होइन र युरोपियन युनियनमा आबद्ध पनि छैन। सो तपाईँ चाहिँ अरू देशमा जाने सोचिरहनु भएको छ भने चाहिँ गाह्रो छ होइन। यदि तपाईँले पिआर बनाएर जानुभयो भने चाहिँ अरू देशमा सजिलै जान सक्नुहुन्छ। यदि तपाईँले चाहिँ अब गएको केही समयमै अरू देश जाने हो भने चाहिँ तपाईँले कि भिसा अप्लाई गर्नुपर्ने हुन्छ होइन। वर्किङ भिसाको तपाईँले चाहिँ अप्लाई गरेर डिमान्डहरू खोजेर चाहिँ तपाईँ अरू देशमा जान सक्नुहुन्छ। साथीहरू, तपाईँहरू यो देशमा चाहिँ यदि घुम्न जाने हो भने चाहिँ तपाईँले साथीहरू तपाईँहरू चाहिँ यो देशमा घुम्न जाने हो भने चाहिँ तपाईँले सजिलै ई भिसा अप्लाई गरेर जान सक्नुहुन्छ। इन्टरनेटबाट तपाईँले सबै डकुमेन्टहरू चाहिँ पुर्याएर भिसा अप्लाई गर्नुभयो भने तपाईँले चाहिँ सजिलै भिजिट भिसा पाउन सक्नुहुन्छ। यो देशमा गएर तपाईँले चाहिँ घुमफिर गर्न सक्नुहुन्छ। सो साथीहरू, यही नै थियो अल्बानियाको बारेमा होइन। अब यदि तपाईँलाई चाहिँ केही थप जानकारीहरू चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ। हवस्, धन्यवाद।